यतिखेर हाम्रो बीचमा लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनाली हुनुहुन्छ। उमेशजी,
हजुर,
तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब हाम्रो देशको पहिला प्रशासनिक क्षेत्रको कुरा गर्न चाहन्छु। यतिखेर मुख्य सचिव र सचिवहरूको दौडधुप सुरु भएको छ। कुलिङ पिरियड चाहिँदैन, हटाउन उनीहरूले हुर बाँधेरै किन दबाब दिइराखेका छन्? यसको कारण के हुन सक्छ?
हजुर, व्यक्तिगत वो होला, स्वार्थहरू पनि केही होला। त्यो वर्गीय स्वार्थ विशेष श्रेणीका कर्मचारीहरूलाई तत्कालै कुनै अवकाश हुन पनि कुनै नियुक्ति दिने अवसरहरूबाट वञ्चित हुन लाग्यो भने उहाँहरू अलिक छटपटा जस्तो देखिन्छ। त्यसैले उहाँहरू दबाब स्वरूप विभिन्न नेताहरूका अथवा संसदमा गइरहनु भएको देखिनु भएको छ। यो राम्रो होइन, यो राम्रो होइन,
है, नेताहरूको घर दैलोमा जाने हो त सचिवहरू, मुख्य सचिवहरू काङ्ग्रेस सभापति शेरबहादुर देउवा कहाँ, प्रधानमन्त्री केपी शर्मा ओली कहाँ, राष्ट्रिय सभाको अध्यक्ष कहाँ, प्रतिनिधि सभाको सभामुख कहाँ गएर लौ न अब यसलाई हटाउन पर्यो, हामीलाई बर्बाद भयो भनेर किन भनिराखेका छन्?
होइन होइन, उहाँहरूको त्यो धर्म होइन। उहाँहरूको चाहिँ
किन रोइ कराई गरिराखेका छन् त?
त्यो राम्रो होइन, देख्दाखेरि राम्रो पनि भएन। र अर्को कुरो सङ्गठित रूपमा जानु त झन् त्यो विशेष श्रेणीको कर्मचारीहरूको लागि राम्रो भएन। त्यो त अब युनियनहरूले गरे जस्तो पो भयो, त्यो गर्नु हुँदैन। खालि उहाँहरूको एउटा तर्क चाहिँ ठिक छ कि हामीलाई मात्रै किन लागू गर्ने, सबै सेवालाई लागू गर्नु पर्यो, प्रहरीलाई, आर्मीलाई, सङ्गठित संस्थालाई, प्राध्यापकलाई भन्ने कुरोसम्म लजिकल छ। त्यसो भएको हुनाले यो कुलिङ पिरियड राख्नुपर्छ, तर सम्बन्धित ऐनमा राखेको भए राम्रो हुन्थ्यो। सम्बन्धित ऐन भन्नाले जुन नियुक्ति गर्ने हो संवैधानिक अङ्गको के अरे संवैधानिक परिषद सम्बन्धी ऐनमै राख्ने वा सुशासन ऐनमा राखेर यो कन्सल्टेन्सीहरू गर्न नपाइने प्रावधानहरू राख्ने गर्नु चाहिँ राम्रो हुन्छ। अब त्यो संसदको समितिले पास गरिसकेको अवस्थामा अब यो गाह्रो होला, फेरि अब संसदको पूर्ण हाउसले नै फेरि त्यो फर्काइदिनु पर्ने हुन्छ। त्यसो भएको हुनाले दुईटा कुरामा चाहिँ नमिल्दो देखिन्छ। एउटा सचिवहरू सङ्गठित रूपमा जानु र अर्को चाहिँ निजामती सेवा ऐनमा त्यो प्रावधान राखेर अरू ऐनहरूमा त राखिएको छैन, त्यस कारण अरूलाई चाहिँ छुट गर्नु चाहिँ राम्रो भएन।
होइन, उनीहरू के भनिरहेछन् भन्दाखेरि सचिवहरू होइन, मुख्य सचिव एकनारायण अर्यालको भनाइ के छ भन्दाखेरि असंवैधानिक छ रे कुलिङ पिरियड, यो आवश्यक छैन।
भएन, असंवैधानिक कसरी हुन्छ? असंवैधानिक त भनिदिनु भएन। संविधानले त्यो गर्नु हुँदैन भनेको छ नि। जस्तो भनौँ न, संविधानमा न्यायाधीशहरू नियुक्ति सर्टेन उसमा चाहिँ न्याय सेवामा यति वर्ष काम गरेको भनेर लेखिएको छ, त्यसलाई त रोकेको होइन नि। अवकाश हुने सचिवज्यूहरूलाई तत्काल नियुक्ति गर्न मात्रै रोक लगान हो। यो गैर संवैधानिक होइन। गैर संवैधानिक भए त त्यो त्यसै भोइड भइहाल्छ नि, उहाँ डेलिगेसनै जानु पर्दैन नि, एकजना अदालत गए भइहाल्छ। तर यो होइन, उहाँले गलत बोलिरहनु भएको छ।
तपाईँले त नेपालको प्रशासनिक क्षेत्रमा अब निकै परिवर्तनको लागि पनि पहल गर्नुभयो होइन। मेरो प्रश्न उमेश मैनालीजी कहाँनिर हो भन्दाखेरि अब ब्युरोक्रेसीहरू पनि खास गरी हाम्रो देशमा ब्युरोक्राट्सको कुरा गर्न चाहन्छु होइन, कर्मचारी तन्त्रको कुरा गर्न चाहन्छु। राजनीतिक पार्टीकै इसारामा चल्नुहुन्छ भने जहिले पनि राजनीतिक पार्टीकै सेरोफेरोमा उनीहरूको काम गतिविधि म देख्छु क्या। उनीहरूले जनतालाई सेवा सुविधा दिनु पर्यो होइन, सुशासनको लागि पहल गर्नु पर्यो, भ्रष्टाचार अन्त्यको लागि पहल गर्नु पर्यो।
होइन, हो त, सही सही
देशमा भ्रष्टाचार बढिरहेछ, तपाईँले हेरिरहनु भएको छ, तपाईँ त एकदम प्रत्येक दिन आफ्ना कुराहरू राख्नुहुन्छ होइन, किन यस्तो भइरहेछ?
हो। प्रशासनिक नेतृत्वमा बस्नेहरूले कसरी सुशासनलाई गर्ने, कसरी नीतिको निष्पक्ष कार्यान्वयन गर्ने, कसरी कानुनको कार्यान्वयन निष्पक्ष गर्ने, यी कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। उहाँहरू चाहिँ के भने कुनै राजनीतिक शक्ति केन्द्रमा धाउने हो गर्यो भने त्यो यो सेवाको, निजामती सेवाको धर्मको खिलाफमा हुन्छ। निजामती सेवा भने निष्पक्ष हो। जब राजनीतिज्ञहरूले नीति दिनुहुन्छ त्यसको निष्पक्ष कार्यान्वयन हो र राजनीतिज्ञहरूलाई सही परामर्श दिने हो। त्यसो भएको हुनाले यो दुईटा भूमिका हुन्छ निजामती सेवाको, एउटा निष्पक्ष परामर्श दिने र अर्को निष्पक्ष यो कार्यान्वयन गर्ने नीतिहरू। त्यसले गर्दाखेरि त्यसबाट डेभिएट भएर अहिले सङ्गठित रूपमा नै मन्त्रालयमा काम गर्न छोडेर कुदिरहेको देखिन्छ। यो हेर्दाखेरि आख्यात पर्छ। यसो उहाँहरूले गर्नु हुँदैन,
होइन, कुलिङ पिरियड नराख्दाखेरि निजामतीको नेतृत्वलाई चरम अवसरवादी बनाएको छ भनेर भन्नेहरू पनि छन्। किनभने तपाईँले त प्रशासनिक क्षेत्रमा लामो अनुभव गरेको व्यक्ति भएर मैले सोधेको तपाईँलाई कतातिर भन्दाखेरि कुन प्रश्नतिर म तपाईँलाई केन्द्रित गर्न चाहन्छु भन्दाखेरि कुलिङ पिरियड राख्दैमा आत्तिनु पर्ने कुरा छ र भने
केही पनि छैन, केही पनि छैन। जस्तो उहाँहरूले भने हामी नियुक्तिमा वञ्चित भयौँ भन्नुहुन्छ भने नियुक्तिमा वञ्चित कहिले पनि हुनुहुन्न। किन हुनुहुन्न भने 60 वर्ष अवकाशको उमेर राखिएको छ, 2 वर्ष कुलिङ पिरियड राख्दाखेरि भयो अनि संवैधानिक निकायमा 65 वर्ष मात्रै छ भने 3 वर्ष पनि काम गर्न पाइएन भन्ने उहाँहरूको तर्क छ नि। त्यो त 60 वर्ष पुगेर अवकाश हुनको लागि राखेको प्रावधानै होइन नि। चाँडै सचिवको पदावधि सिद्धिएर 52-55मा रिटायर हुनेहरूलाई राखिएको प्रावधान हो, होइन?
अब हाम्रो देशमा त मुख्य सचिव भइसकेका मान्छे नियुक्ति खाएको पनि उदाहरण छ।
त्यसैले कुरो के हो त भने
जस्तो पछिल्लो समय लीला देवी गर्तौलाले नै खानु भएको छ, बेपत्ता पारेको व्यक्तिको छानबिन आयोगको अध्यक्ष भइसक्नुभयो।
हो, त्यसैले कस्तो भने यो मिलेन, यो उहाँहरूले चाहिँ करेक्सन गर्नुपर्छ। यस्तो हो, यो हिजो चाहिँ अब देखियो नि, अब म विभिन्न मिडियाहरूमा आयो, कोही चाहिँ नि मुख छोपेर हिँड्नु भएको छ, कोही चाहिँ यसो भएन। यो लेभलको अरू विशेष श्रेणीको कर्मचारीहरू ठिक छ, गभर्मेन्टले उहाँहरूलाई चाहिँ अन्याय गर्ने खालका प्रावधानहरू राख्यो, संसदले उहाँहरूलाई अन्याय प्रावधानहरू राख्यो भने त्यो भोलि रियलाइज गर्नुपर्ने हुन्छ, किनभने कर्मचारी तन्त्र मोटिभेट भएन भने त उहाँहरू पनि सफल हुनुहुन्न। त्यसो भएको हुनाले तर यो सङ्गठित दबाब चाहिँ राम्रो भएन। मेरो त अझ पनि तर्क के हो भने कुलिङ पिरियड राख्नुपर्छ र त्यो सम्बन्धित ऐनमै राख्नुपर्छ, निजामती सेवा ऐनमा मात्रै होइन, सबैलाई लागु हुने गरी
होइन, हाम्रो प्रशासनिक क्षेत्र अब किन बढी सेवा सुविधामुखी भयो, किन जनमुखी हुन सकेन?
होइन। यसो छ, सेवा सुविधामुखी हुने, सेवा दिनेमा होइन, सेवा लिने र सुविधा लिनेमा चाहिँ बढी केन्द्रित भयो, जुन दुःखद हो। यो हाम्रो निजामती सेवा त्यसैले त पपुलर छैन। त्यसैले यसलाई पपुलर गराउनुको लागि यसलाई जनमुखी बनाउनु पर्यो, जनताप्रति उत्तरदायी बनाउँदै लानु पर्यो। उहाँहरूको चाहिँ आचरणहरूले नै के देखिनु पर्यो भने उहाँहरूले राजनीतिज्ञको भन्दा राम्रो काम गरिरहनु भएको छ यस भन्ने चाहिँ देखिनुपर्छ। त्यस्तो जापानमा राजनीति राम्रो छैन, विभिन्न अस्थिरता छ, तर कर्मचारी तन्त्रले गर्दा त्यहाँ विकास भएको छ, त्यहाँको कर्मचारी तन्त्र साह्रै राम्रो छ। सिङ्गापुरको त्यस्तै छ। त्यसले गर्दा नि हाम्रो पनि यसरी देखाउनु पर्यो यहाँको निजामती सेवाले। खालि यो राजनीतिज्ञको पछि लागेर आफ्ना सेवा सुविधाको मात्रै कुरा गरेर हुँदैन।
होइन, सेवा सुविधाको लागि चाहिँ जे पनि गर्ने, उनीहरूलाई चाहिँ पहिला त आफ्नो लागि काम गरे क्या। हाम्रो देशको प्रशासनिक क्षेत्रमा लागेका मान्छे आफ्नो व्यक्तिगत हितको लागि काम गरे।
आफूलाई यो त आफ्नो व्यक्तिगत हितको लागि काम गरे, ठिक हो।
सेवा सुविधा चाहिन्छ होइन, दिनु पनि पर्छ, राज्यको दायित्व हो, जिम्मेवारी हो। तर जनताले के गरिरहेछन्, जनता कस्तो अवस्थामा छन्, हामीले डेलिभरी दिन सकेका छन् कि छैनौँ भन्ने बारेमा बहस।
सचिव कानुन सचिवहरूले बोलिसकेकै कुरा हो र त्यो उहाँहरूले तर्क राख्दाखेरि पनि जब राज्य व्यवस्था समिति पास गरिसक्यो भने त्यसको खिलाफमा डेलिगेसन जानु हुँदैन, यो मिलेन।
अब राज्य व्यवस्था समितिको सभापति रामहरि खतिवड़ाले भन्नुभएको छ कुनै पनि हालतमा हामी ब्याक हुँदैनौँ, फेरबदल गर्दैनौँ भनेर उहाँले भनिसक्नु भएको छ। यो अवस्थामा अब के होला, सरकारले छ नि यसमा केही स्टेप चाल्ला?
अब यसो छ, यो फुल हाउसमा गएर फुल हाउसले फर्काइदिएको एउटा अवस्थामा चाहिँ फेरि रिभ्यू हुने हो, वा सरकारले चाहिँ फिर्तै लिने विधेयक भनेपछि फेरि अन्यलमा जान्छ र फेरि यो वर्षौँ लाग्छ पास हुनलाई। त्यो दुइटै अवस्थामा सायद सरकार नजाला। अब पहिले पनि यो फुल हाउसमा गइकन फिर्ता लिएको हो गभर्मेन्टले, हामी अध्यादेश मार्फत ल्याउँछौँ भनेर फिर्तै ल्याएको हो, नत्र पास भइसक्थ्यो। अब अहिले त्यो गर्ने अवस्था नआउला जस्तो लाग्छ। यो यति दबाबको भरमा चाहिँ गभर्मेन्टले खुट्टा कमाउनु त हुँदैन,
अब अवकाश उमेर हद पनि बढाउनु पर्ने उहाँहरूको प्रस्ताव छ, त्यो कति उचित हुन्छ, त्यो सम्भव छ?
होइन, त्यो उहाँहरूको लजिक हो। तर खालि कुरो के हो भने यो कुलिङ पिरियड राख्नुपर्छ भन्ने अधिकांश विज्ञहरूको राय हो, राजनीतिज्ञहरूको पनि तर्क हो र यो अरू देशमा पनि छ। त्यसो भएको हुनाले कुलिङ पिरियड चाहिँदै चाहिन्न भन्ने तर्कमा कुनै तुक छैन,
अब मलाई के बताउनुहोस् भन्दाखेरि पछिल्लो समय हाम्रो देशमा सेटिङमा काम हुन थाल्यो भनेर समाचारहरू बाहिर आएछ होइन। अब अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन विभागकै कुरा गर्न चाहन्छु। विदेशमा जाने नेपालीहरूसँग पैसा असुलिएको कुरा हेर्नुहोस् है, भिजिट भिसामा मान्छेहरू विदेश जान चाहन्छन्,
होइन। हो
यस्तो पनि भइरहेछ क्या देशमा, एयरपोर्टमा।
होइन, करप्सन त व्याप्त नै छ त, करप्सन व्याप्त छ। त्यसैले त हाम्रो अब यो रिपोर्टहरूमा पनि हाम्रो स्कोर घटेको छ गत वर्षको भन्दा। हामीले जुन प्राप्ताङ्क गर्छौँ यो ट्रान्सपेरेन्सी इन्टरनेसनलको, त्यसले पनि करप्सन बढेको देखाएको छ भने यी विभिन्न घटनाले पनि करप्सन बढिरहेको देखाएको छ। यसमा कठोर रूपमा चाहिँ सरकार प्रस्तुत हुन सक्नु पर्यो नि, भ्रष्टाचार नियन्त्रण गर्न कठोर हुन सक्नु पर्यो। अब अख्तियारले कारवाही गर्ने, बयान लिने कुनै घटना घटिसकेपछिको कुरा हो, हुनै नदिनको लागि त प्रिभेन्टिभ एक्सन चाहिँ त सरकारले लिनु पर्यो नि।
होइन, सरकारले जसरी एक्सन लिनु पर्थ्यो भ्रष्टाचार रोक्नको लागि छ, यो शक्तिशाली सरकारले काम गर्न सकेन।
हजुर, हजुर हजुर,
उमेशजी, किन भन्नु त सरकार किन चुकिराखेको छ? किन जनताप्रति जवाफदेही छैन? किन हाम्रो देशमा छ नि प्रशासनिक क्षेत्रको कुरा गर्दा, राजनीति नेतृत्वको कुरा गर्दाखेरि जनताले सेवा सुविधा किन पाएनन्? किन कुशासन छ, सुशासन छैन त देशमा?
यो यसो छ, हामीले चाहिँ जनताप्रति उत्तरदायित्व न राजनीतिज्ञहरूले चाहिँ सही रूपमा उत्तरदायित्व जवाबदेहिता वहन गरेका छन् न कर्मचारीले। त्यसो भएको हुनाले यो राजनीतिलाई पहिले जनता सचेत भएर जनताप्रति एकाउन्टेबल बनाउन सक्नु पर्यो र यी कर्मचारीहरूलाई पनि अल्टिमेटली जनताप्रति एकाउन्टेबल हुने प्रबन्ध गर्नु पर्यो। त्यो भनेको कस्तो भने यो राज्यले जहाँ सेवा दिने निकाय छ नि त्यहाँ नै सेवा प्राप्त गर्ने वर्गहरूको कुनै कमिटीहरू फर्म गरेर उनीहरूको एडभाइजरी रूपमा वा केही रूपमा प्रवेश गराउने सेवाग्राहीलाई नै। त्यसो भयो भने बिस्तारै कर्मचारीहरू उत्तरदायी हुँदै जान्छन् जनताप्रति र जनता पनि सचेत हुनु पर्यो। र हाम्रा कम्प्लायन्स हेर्ने एजेन्सी भन्छौँ हामी, यो भ्रष्टाचार नियन्त्रण गर्न विभिन्न निकायहरू छन्, यी चाहिँ निकायहरू सक्रिय हुनु पर्यो।
होइन, अख्तियार दुरुपयोग आयोग लगायत विभिन्न निकाय छ नि त होइन, भ्रष्टाचार नियन्त्रण गर्नको लागि उनीहरूको सक्रियता किन कम छ त? किन सरकारले पनि एक्सन लिँदैन त? अहिलेसम्म मन्त्री र प्रधानमन्त्रीको सम्पत्ति सार्वजनिक भएको छैन। 11 महिना हुन लाग्यो नयाँ सरकार बनेको, काङ्ग्रेस एमाले गठबन्धन, खोइ सुशासन?
हजुर,
यो प्रश्न त उठेको छ उमेश मैनालीजी।
त्यो के कस्तो हुन्छ भने अहिले राम्रोसँग सुनिरहेको छैन ऋषिजीको।
उमेशजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिले सुशासनको कुरा हामी गरिरहेछौँ होइन, डेलिभरीको कुरा गरिराखेका छौँ, तर पनि मेरो चाहिँ प्रश्न तपाईँलाई, मन्त्री र प्रधानमन्त्रीले अहिलेसम्म सम्पत्ति सार्वजनिक गर्दैनन् क्या?
हो, यो सम्पत्ति सार्वजनिक नगर्ने चाहिँ कस्तो भइदियो भनेदेखि उहाँहरूले कहिले गर्ने कहिले नगर्ने गरिरहनु भएको छ। संविधान अनुसार चाहिँ नि सम्पत्तिको उहरू चाहिँ गोपनीयताको हक अन्तर्गत सार्वजनिक नगरे पनि हुन्छ, तर नैतिकताको प्रश्न भयो गर्ने नगर्ने। र अनि सूचनाको हक सम्बन्धी ऐनमा पनि के भनियो त भने करप्सन भ्रष्टाचार नियन्त्रण गर्ने वा कुनै अदालतले मागेको अवस्थामा बाहेक व्यक्तिको सम्पत्तिको स्रोत ऊ चाहिँ सार्वजनिक नगर्ने कुरो परिरहेको छ। त्यसो भएको हुनाले उहाँले बुझाउनु त बुझाउनु भयो, सार्वजनिक गरिरहेको छैन। यो नैतिकताको प्रश्न हो। सार्वजनिक पदमा बस्ने व्यक्तिहरूले यो सार्वजनिक पहिले गर्ने गरिआयो, अहिले किन गर्नु भएन? तर कानुनको कुरा गर्ने हो भने पहिले पनि गर्नु हुँदैन थियो, सम्बन्धित निकायले मागेपछि मात्रै त्यो सार्वजनिक दिनुपर्ने हुन्थ्यो। संविधानको गोपनीयताको हक र सूचनाको हक सम्बन्धी प्रावधानहरू हेर्ने हो भने तर त हामीले पहिलेदेखि नै अब 48 सालदेखि नै सार्वजनिक गर्न थाले हो नि त। त्यसो भएको हुनाले यो नैतिकताको प्रश्न हो।
होइन, नैतिकताको प्रश्न त उठेको छ। अब तपाईँहरू त व्यवस्था राजाको शासनमा सडकमा आएर हाम्रो देशमा लोकतन्त्र चाहिन्छ भनेर बोल्ने व्यक्तिहरू हो, तपाईँहरू आन्दोलन गर्ने व्यक्तिहरू हो। आज नेपालमा लोकतन्त्र आएको, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको नि 18 वर्ष भइसक्यो,
हो हो
तर जनताले किन परिवर्तनको प्रत्याभूति गर्न पाएनन् त?
हो, यही भएर त असन्तुष्टि बढिरहेछ। जुन खालको आन्दोलनमा जनताको चाहिँ एउटा उर्लदो आकाङ्क्षाहरू थियो, अब परिवर्तनले केही नयाँ नेपाल निर्माण हुन्छ, अब केही काम यी चाहिँ सरकारहरू सही दिशामा जालान्, जनताको हक हितको लागि काम गर्लान्, लोकतान्त्रिक मूल्य अनुसार काम गर्लान् भनेर ल्याइएको हो। तर के हुन्छ भने यस्ता यस्ता क्रियाकलापहरूले पहिले भएका कुराहरू पनि नगर्ने र व्यवहारहरू अलिकति चाहिँ कस्तो भने तानाशाही नै त नभनौँ, तर अलिकति कठोर खालको लोकतान्त्रिक चरित्र नदेखाउनु, यी कारणले गर्दाखेरि सरकार अलोकप्रिय हुँदै गएको र सरकार मात्रै होइन सम्पूर्ण रिजिममाथि नै प्रहार हुन लागेको कारण त्यही हो।
किनभने तपाईँहरूले त्यतिखेर छ नि राजाको शासनको विरुद्ध पहिलोपटक नेपालको ब्युरोक्राट्सहरू अथवा कर्मचारी तन्त्र सडकमा आएको, हाम्रो देशमा 62-63 सालको जनआन्दोलन तपाईँहरू सडकमा आएको। म त अहिले पनि तपाईँलाई झलझली सम्झन्छु उमेश मैनालीजी, तपाईँको भूमिकाको म खुलेर प्रशंसा पनि गर्न चाहन्छु।
हो हो
रिपोर्टर्स क्लबमा आएर तपाईँहरूले त्यतिखेर राजाको शासन व्यवस्थाको विरोध गरेको व्यक्ति,
हो
तर आज व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भनेर मान्छेहरूले भनिराखेका छन् देशभरि नै होइन। वैदेशिक रोजगारीमा जाने नेपालीहरूको सङ्ख्या बढिराखेको छ, गाउँ रित्तै भइराखेको छ, रोजगारी सिर्जना गर्न हामीले सकेका छैनौँ होइन। देशमा विकास निर्माण तीव्र गति हुन सकेको छैन। अब बजेट आउँछ तिनै तहको सरकारको लागि मात्र ठिक्क हुन्छ, किन भन्दाखेरि 761 सरकार छ देशमा, अब प्रदेश सरकारको कुरा गर्दाखेरि प्रश्नहरू उठेको छ, यो सरकार प्रभावकारी भएन भनेर।
हो,
अब के गर्ने त?
होइन, के गर्ने भन्दा नि यस्तो हुन्छ कस्तो हुन्छ भनेदेखि एउटा रुजभेल्ट अमेरिकाको प्रेसिडेन्टले एउटा भनेको कुरो चाहिँ बडो मननयोग्य छ। उसले के भन्छन् भने यो मुहान, पानीको मुहान चाहिँ भन्दा माथि पानी बहाव हुँदैन, पानी बहाउन सक्दैन। त्यसो भएको हुनाले त्यो मुहान छ नि, मुहान नै त्यो स्तर उठ्नुपर्छ। त्यो भन्नुको मतलब जनताको स्तर उठ्नुपर्छ। जनतामा मात्रै यो राष्ट्रिय स्वाभिमान र राष्ट्रिय उसको चाहिँ मुहान हुन्छ, त्यो उठाउनु पर्छ र त्यो उठाउनुको लागि तब मात्रै सम्भव हुन्छ जब नेताहरूको पनि स्तर उठ्छ भन्नुभएको छ क्या। भने हाम्रो नेताहरूले के भने हामीले परिवर्तन ल्याएको हो, हामीले जे गरे पनि हुन्छ, यो परिवर्तन हामीले ल्याएको हो, त्यस कारण हामीले जे गरे पनि हुन्छ भन्ने मनोभावनामा उहाँले काम गरेको देखिन्छ आडम्बरमा, दम्बमा। त्यो ठिक भएन, जनप्रिय कामहरू भएनन्। उहाँले आफ्नो कोर्स करेक्सन गर्नुपर्छ, आफ्नो शैली परिवर्तन गर्नुपर्छ। अन्यथा के हुन्छ भने उहाँहरूलाई अभिभावक भएर बस्नुहोस् भन्नुपर्ने स्थिति आउँछ।
त्यसमा अहिलेको नेतृत्व काङ्ग्रेस, एमाले, माओवादी जो परिवर्तनलाई लडे, देशमा गणतन्त्र ल्याए, लोकतन्त्र ल्याए, र उनीहरू के असफल बन्दै गएका हुन् त?
हो, त्यसो भयो। त्यो त्यही भित्रबाट परिवर्तन खोजिनुपर्छ, दलहरू भित्रैबाट परिवर्तन खोजिनुपर्छ। यसको मतलब के हो भने हामीले हाम्रो गाडी बिग्रियो भने बैलगाडी चढ्ने त होइन, भनेको मतलब हामी फेरि प्रतिगमनमा त जान सक्दैनौँ। त्यसो भएको हुनाले यो दलभित्र नै लिडरसिपहरू चेन्ज हुनुपर्छ र नयाँ आशा जगाउने खालका मान्छेमा आउनुपर्छ।
अब जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि बजेट त आउँदैछ जेठ 15 गते। मलाई धेरै, किनभने तपाईँ गृह सचिव बनिसकेको व्यक्ति, मलाई धेरै प्रहरी जवानहरूले भन्छन् सडकमा, लौ न ऋषि धमलाजी हाम्रो बारेमा तपाईँ बोलिदिनुहोस्, हामी सडकमा बस्छौँ जनताको सुरक्षाको लागि, देशको सुरक्षाको लागि, हाम्रो सेवा सुविधाको बारेमा कोही पनि बोल्दैन।
हजुर।
4-5 वर्ष भइसक्यो हाम्रो तलब वृद्धि भएको छैन, हामीले सेवा सुविधा पाएका छैनौँ, हामी दिनभरि सडकमा धुलो खाएर जनताको सुरक्षा गरिराखेका छौँ, त्यतातिर राज्य संयन्त्रको ध्यानै गएन भन्छन् उनीहरू फेरि।
ठिक हो। अब अहिले सायद अब आर्थिक अवस्था कस्तो छ मलाई पनि त्यति थाहा छैन। उहाँहरू अब हामी नसक्ने अवस्थामा छौँ भन्छ, तर अब कर्मचारीको तलब बढाउने वर्ष यही हो, किनभने ऐनले नै 3 वर्षमा बनाएको छ। त्यस कारणले गर्दाखेरि समग्र सुरक्षाकर्मीदेखि लिएर कर्मचारीहरूको मनोबल उठाउनलाई उहाँहरूको मनोबल गर्नु आफ्नो आर्थिक क्षमताले भ्याएसम्म सेवा सुविधा हेर्नुपर्छ र आर्थिक सेवा सुविधाले नभ्याउने खालको त फेरि माग्नु पनि हुँदैन। त्यसैले केही हेर्ला सरकारले।
Thank you so much Umesh मैनालीजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
यो हो नेपाली रेडियो